I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, the power of power पोइन्टमा हामीले विभिन्न भिडियोहरू हेऱ्यौँ। अहिलेसम्म चाहिँ 19वटा भिडियो भइसक्यो र हामीले विभिन्न भिडियोहरू हेऱ्यौँ। बेसिकदेखि हामीले कसरी पावर पोइन्टको एउटा प्रोफेसनल प्रेजेन्टेसन बनाउने र विभिन्न भिडियोहरू हामीले हेरिसक्यौँ भनेपछि आज हामीले कुरा गर्नेछौँ पावर पोइन्टमा हामीले टेबललाई कसरी इन्सर्ट गर्ने र टेबलबाट चाहिँ हामीले विभिन्न चाहिँ अरू कुराहरूलाई हामीले सजिलो तरिकाले कसरी गर्ने भन्ने बारेमा। So without delay let's begin. साथीहरू, सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो अनुरोध छ तपाईहरुलाई। यदि तपाईहरुले अहिलेसम्म पनि टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला, किन भनेपछि हामीले दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने गर्छौँ र तपाईँले आफ्नो भाषामा सजिलो टेक्नोलोजी सम्बन्धी माइक्रोसफ्ट अफिस र विभिन्न फ्री सफ्टवेयरको बारेमा नेपाली भाषामा सिक्न सक्नुहुनेछ। साथीहरू, यो पावर पोइन्ट प्रेजेन्टेसनको यो चाहिँ 20 भिडियोज हो र 20वटा भिडियो भइसक्यो हाम्रो र हामीले चाहिँ विभिन्न कुराहरू सिक्यौँ। हामीले चाहिँ यसरी प्रेजेन्टेसनहरू कसरी बनाउने र हामीले चाहिँ फोटोहरूलाई कसरी चाहिँ बेसिक एडिटहरू कसरी गर्ने, सेभहरूमा कसरी गर्ने र यस्तो खालको हामीले चाहिँ कसरी बनाउने भन्ने बारेमा। र साथीहरू, आज चाहिँ हामीले कुरा गर्नेछौँ टेबलको बारेमा। हामीले चाहिँ यसमा पनि हामीले टेबलमा काम गर्न सकिन्छ पावर पोइन्टमा पनि, जुन हामीले एक्सेलमा र तपाईँले वर्डहरूमा या कुनै पनि अरू जुन अफिसको कामहरूमा युज गर्नुहुन्थ्यो भने यसमा पनि तपाईँले सजिलो तरिकाले टेबलमा काम गर्न सक्नुहुनेछ। So without delay let's begin. र साथीहरू, त्यसको लागि तपाईँहरूलाई सबैभन्दा पहिला रिबन बारमा जानुपर्ने हुन्छ। रिबन बारमा चाहिँ हाम्रो चाहिँ इन्सर्ट ट्याब छ। तपाईँहरूले चाहिँ इन्सर्ट ट्याबमा चाहिँ तपाईँहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले इन्सर्ट ट्याबमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँले देख्नुहुन्छ एउटा टेबल। टेबलको तपाईँले जुन ड्र्याग डाउन मेनु छ, तपाईँ ड्र्याग डाउन मेनुलाई तपाईँले क्लिक गर्नुभयो भने यस्तो खालको एउटा तपाईँसँग एउटा ड्र्याग डाउन मेनु आउँछ। त तपाईँले देख्नुहुन्छ यहाँ 1 by 1 by 2 या तपाईँले 1 by 1 या 2 by 1 गर्न सक्नुहुन्छ। सजिलो तरिकाले तपाईँले हेर्न सक्नुहुनेछ। यसको चाहिँ प्रिभ्यू पनि तपाईँले देख्न सक्नुहुन्छ सजिलो तरिका जुन हाम्रो स्लाइडमा देखाइरहेको छ। र तपाईँ जस्तो जतिवटा चाहिन्छ तपाईँलाई 1 देखि 3 या 3 6 सबै जस्तो गर्न सक्नुहुनेछ। म चाहिँ नर्मली गरिरहेको छु। So let's go for 3 by 3 ल हुन्छ, यति पनि गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ नर्मली आफूले इन्स्टल गर्न चाहनुहुन्छ भने यहाँबाट इन्सर्ट पनि गर्न सक्नुहुन्छ टेबल। र तपाईँ चाहिँ ड्रइङ आफ्नो हिसाबले चाहिँ एउटा गर्न सक्नुहुन्छ र तपाईँले एक्सेल सिटलाई पनि सजिलो तरिकाले यसमा चाहिँ ल्याउन सक्नुहुन्छ या तपाईँले एक्सेल सिट चाहिँ पावर पोइन्ट चलाउन सक्नुहुन्छ, जुन चाहिँ हामीले चाहिँ पछि यो जुन छ यो चाहिँ हामीले चाहिँ एडभान्समा हेर्नेछौँ। हालको लागि तपाईँले जस्तै यहाँ चुज गर्नु, म चाहिँ 4वटा लेखेको छु, 3 by 4 जस्तै, then okay. तपाईँले देख्नुहुन्छ एउटा चाहिँ राम्रो खालको एउटा टेबल यहाँ अलरेडी आइसक्यो। जस्तै ब्लूमा माथिको चाहिँ जुन हेडर छ या हाम्रो चाहिँ टाइटल भनिन्छ या हेड तपाईँले जे भने पनि ब्लूमा छ भने चाहिँ त्यसको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ टाइप गर्न एकदम सजिलो तरिकाले तपाईँले टाइप गर्न सक्नुहुनेछ यसमा। जस्तै म अहिले टाइप गर्न गइरहेको छु, just simply just go for A र तपाईँले चाहिँ जुन हुन्छ हाम्रो किबोर्डको चाहिँ एरो बटन पनि तलमाथि गर्न सक्नुहुन्छ। त्यो ए चाहिँ अब 12 छ भनेपछि तल हामी जाउँ, त्यस्तै गरेर यसलाई 15 बनाइदिउँ न, 15 and let's go for 17 या 16। यस्तो तपाईँले चाहिँ सजिलो तरिकाले आफ्नो एरो केही पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ एरो के हुन्छ अप एन्ड डाउन या लेफ्ट राइट गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले माउसबाट पनि त्यहाँ गर्न सक्नुहुन्छ। त्यो हामीले चाहिँ यसलाई बी बनाऊँ। बीको चाहिँ जुन रिपोर्ट थियो, okay it is only 10 and यसले चाहिँ यहाँ चाहिँ राम्रो बनाएको थियो भनौँ न 17, अनि यसले चाहिँ यहाँ चाहिँ त्यति राम्रो बनाएको थिएन 13। त्यसै गरी तपाईँ चाहिँ यहाँ जसो गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ आफ्नो किबोर्डको जुन हुन्छ एरो किबोर्डमा पनि तलमा सजिलो तरिकाले गर्न सक्नुहुनेछ। जस्तो I'm going to forward. र साथै जस्तै हामीले चाहिँ यसो सिम्पल तरिका बनाइसक्यो भनेपछि अब तपाईँले चाहिँ यसलाई पनि विभिन्न डिजाइनहरू तपाईँले गर्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँले यहाँ चाहिँ जे पनि राख्न सक्नुहुन्छ। जस्तै तपाईँले कुनै पनि टाइटल सब टाइटल तपाईँको आफ्नो जुन हुन्छ, अब तपाईँले के को टेबल बनाउन चाहनुहुन्छ या प्रडक्टको या तपाईँले कुनै पनि चिजको टेबल बनाउनु तपाईँ यसो यहाँ चाहिँ आफ्नो टाइटल राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ आफ्नो जुन फिगरहरू तपाईँले राख्न सक्नुहुनेछ। र तपाईँले सजिलो तरिकाले अरू पनि चाहिएको खण्डमा तपाईँले यहाँ चाहिँ अब इन्सर्ट गर्नु पऱ्यो या तपाईँले 12को जुन छ 12 पछि अगाडि इन्सर्ट गर्नु पऱ्यो या तपाईँले यहाँ इन्सर्ट गर्नु पनि सजिलो इन्सर्ट पनि गर्न सक्नुहुन्छ। जसको तपाईँ सबभन्दा पहिला टेबललाई सेलेक्ट गर्नुहोस्। जब तपाईँले टेबललाई सेलेक्ट गर्नुहुन्छ तपाईँले देख्नुभयो चाहिँ एउटा यहाँ design and layout, design and layout र डिजाइन लेआउट त जब डिजाइनमा जाँदा हामी चाहिँ लेआउटमा गइन्छ।
जब तपाईँहरू लेआउटमा जानुहुन्छ, लेआउटमा गएपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको लेफ्ट साइडमा तपाईँको हुन्छ इन्सर्ट र इन्सर्ट जुन हुन्छ हाम्रो चाहिँ जुन इन्सर्ट चाहिँ अबभ पनि गर्न सकिन्छ, इनसाइड चाहिँ हामीले बिलो पनि गर्न सकिन्छ, insert left or insert right, right. यदि हामीले राइटमा चाहिएको छैन हामी चाहिँ इन्सर्ट राइट गर्न सकिन्छ। जस्तो इन्सर्ट राइट गर्ने बित्तिकै तपाईँले देख्नुभयो साथीहरू यो चाहिँ यसमा आयो, किनभने चाहिँ हाम्रो माउस जुन थियो यो चाहिँ यहाँ क्लिक भएको थियो, त्यही भएर चाहिँ यसले चाहिँ यसमा लिएर आएको छ। सजिलो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ जस्तै हाम्रो 12को यहाँ राखौँ, 12मा तपाईँ राख्नुभयो, 12मा राखेपछि तपाईँ माथि जानुभयो, माथि गएपछि इन्सर्ट अबभ तपाईँले गर्नुभयो भने ठ्याक्क 12को माथि आइन्छ। यसरी सजिलो तरिकाले तपाईँले राख्न सक्नुहुनेछ। र डिलिट गर्नुको लागि सिम्पल छ। जस्तै हामीले यसलाई सेलेक्ट गऱ्यौँ, यसलाई सेलेक्ट गरेपछि हामी जान्छ माथि एडिटरमा, तपाईँले दिनुहुन्छ डिलिट, तपाईँले सजिलो तरिकाले डिलिट पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ त्यसले भन्छ कताको डिलिट गर्ने या डिलिट र गर्ने हो, तपाईँ सजिलो तरिकाले चाहिँ यसलाई पनि डिलिट गर्नुपर्ने हुन्छ। जस्तो र हामीले चाहिँ पुरालाई र भनिन्छ भने चाहिँ माथिबाट तलसम्म कलम भनिन्छ। हामीले यसरी सजिलो तरिकाले यसलाई पनि डिलिट गर्न सकिन्छ साथीहरू। त्यसै गरी अब हामीले कुरा गरौँ, यो चाहिँ एकदम टाढा भयो, यस्तो सजिलो तरिकाले तपाईँ चाहिँ यहाँबाट पनि यसको म्यानेज गर्न सक्नुहुन्छ। जस्तै सानो तिनो यहाँ यस्तो तल माथि या तपाईँलाई कतिसम्म चाहिएको छ त्यो पनि तपाईँ सजिलो तरिकाले गर्न सक्नुहुन्छ। जस्तै हामीले चाहिँ एउटा एडभान्समा राखेको थियौँ भनेपछि यसै गरी तपाईँले यसलाई सबैलाई सेलेक्ट गर्नु, सेलेक्ट गरेपछि तपाईँले ट्याक्सहरू पनि यहाँबाट गर्न सक्नुहुन्छ। मिडिलमा तपाईँलाई चाहियो या तपाईँलाई तल या लेफ्टमा राइटमा तपाईँले यहाँबाट सजिलो तरिकाले गर्न सक्नुहुन्छ। अरू पनि तपाईँले यहाँबाट खेल्न सक्नुहुन्छ, जस्तै तल माथि या त्यो ट्याक्समा माथि जानु पऱ्यो, त्यसरी सजिलो तरिकाले यहाँबाट खेल्न साथसाथ तपाईँले चाहिँ अरू लेआउट पनि यहाँबाट सजिलो तरिकाले गर्न सक्नुहुनेछ। तपाईँ साइजहरू पनि यहाँ सजिलो तरिकाले बढाउन सक्नुहुन्छ। जस्तो ठुलो तपाईँलाई साइज चाहिन्छ या तपाईँलाई सानो चाहियो भने पनि तपाईँ यहाँ सजिलो तरिकाले बढाउन सक्नुहुनेछ। साइजहरूको लागि जस्तो वेट तपाईँलाई चाहियो, लम्बाइ चाहियो या तपाईँले यहाँबाट चाहिँ छोटो बनाउन सक्नुहुन्छ। जस्तो हामीलाई चाहिँ त्यति धेरै लामो चाहिएन भनेपछि तपाईँले सजिलो तरिकाले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। साथै त्यसै गरी हामीले चाहिँ यदि यसलाई चाहिँ जुन सानो तलमा हामीले हेरिसक्यौँ भनेपछि अब हामीले चाहिँ साथीहरू यसलाई चाहिँ हामीले चाहिँ डिजाइन पनि चेन्ज गर्न सकिन्छ। जस्तो हामी तपाईँलाई क्लिक गर्नुहोस्, जब तपाईँले यसलाई क्लिक गर्नुहुन्छ तब एक्टिभ हुन्छ। तपाईँले चाहिँ रिबन बारमा देख्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ चाहिँ लेआउटमा हामीले अघि खेल्यौँ भने तपाईँले यहाँ डिजाइन पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ डिजाइन पनि तपाईँले पाउनुहुन्छ, विभिन्न डिजाइनहरू तपाईँले गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई यहाँ प्रिसेट डिजाइनहरू हुन्छ जुन चाहिँ मैले पहिला तपाईँलाई भनिरहेको थिएँ, त्यो जुन प्रि डिफाइन पनि भनिन्छ, त्यो डिजाइन तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। र त्यही अनुसार तपाईँले विभिन्न डिजाइन तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो खालको मनपर्छ त्यो डिजाइनहरू पनि तपाईँले सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुन्छ। र तपाईँको आफ्नो प्रेजेन्टेसनलाई एउटा युनिक लुक दिन सक्नुहुन्छ। जस्तै तपाईँलाई मनपर्छ जस्तै ब्लू या ब्ल्याक जस्तो खालको तपाईँलाई मनपर्छ त्यस्तो खालको तपाईँले प्रेजेन्ट गर्न सक्नुहुनेछ। जस्तो मैले क्लिक गरेँ यस्तो खालको हुनेछ। डिफ्रेन्ट तरिकाको आइसक्यो भने चाहिँ हामीले फेरि एउटा चुज गरेर हेरौँ न, यस्तो ब्ल्याक यस्तो खालको पनि आउँछ, डिफ्रेन्ट तरिकाको आउँछ जुन पनि तपाईँलाई मनपर्छ तपाईँलाई सजिलो तरिकाले गर्न सक्नुहुन्छ। यसमा तपाईँले बढी खेल्नलाई तपाईँले जस्तै हुन्छ मैले हाम्रो चाहिँ पुरानो भिडियोमा हामीले हेरिसक्यौँ जस्तै कलरहरूको बारेमा त्यो कलर तपाईँले सजिलो तरिकाले एड गर्न सक्नुहुनेछ। बोर्डरहरू तपाईँले चाहिँ डिफ्रेन्ट तरिकाको बनाउन सक्नुहुनेछ। त्यसै तपाईँले इफेक्टहरू पनि दिन सक्नुहुन्छ, सेल इफेक्टहरू हुन्छ, जस्तै 3D इफेक्टहरू हुन्छ तपाईँले सजिलो दिन सक्नुहुन्छ। स्याडोहरू विभिन्न चिजहरू तपाईँले यहाँबाट सजिलो तरिकाले दिन सक्नुहुनेछ। र साथै चाहिँ तपाईँले चाहिँ यहाँबाट पनि एडिट गर्न सक्नुहुन्छ। जस्तै फर्स्ट कलमलाई तपाईँले चाहिँ अब कस्तो बनाउने या तपाईँ चाहिँ लास्ट कलमलाई तपाईँले कस्तो बनाउने हो या तपाईँले चाहिँ होइन अरू कलमको चाहिँ यहाँबाट सजिलो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। र साथै तपाईँ जति पनि यसमा चाहिँ खेल्दै जानुहुन्छ त्यति तपाईँहरूले चाहिँ विभिन्न नयाँ नयाँ चिजहरू तपाईँले यहाँ सिक्न सक्नुहुन्छ। जस्तै तपाईँले सजिलो इरेजर पनि गर्न सक्नुहुनेछ, तपाईँलाई नचाहेको चिजहरू तपाईँले ड्र पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ त्योभन्दा एक्स्ट्रा चाहिएको भने तपाईँ सिम्पल यसरी यसलाई एउटा ड्र पनि गर्न सक्नुहुन्छ। जस्तो जुन तपाईँलाई चाहिएको छ यो चाहिँ सिम्पल तरिकाले तपाईँले विभिन्न चिजहरू तपाईँले यहाँ टेबलमा पनि बनाउन सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, किनभने चाहिँ हाम्रो दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी नयाँ नौलो टिप्स र फ्री सफ्टवेयरको रिभ्यू गर्ने गर्छौँ। तपाईँले सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। तपाईँसँग bye bye, take care, have a great and fun time.